र आज फेरि म काठमाडौँ अपडेट लिएर आएको छु। साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहरा। आज पनि काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाएको छ। कारण कि आज पनि बहस पूर्ण हुन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध काठमाडौँमा ठगी र सङ्गठित अपराधको कसुरमा अभियोग दर्ता गरिएको थियो र त्यो अभियोगको सामना गर्न रवि लामिछाने हिजो आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभएको थियो। काठमाडौँ जिल्ला अदालतमा हिजो उपस्थित भएपछि उहाँको बयान भएको थियो र बयान भएपछि बहस, थुन्सेक बहस सुरु हुनुपर्ने थियो, तर हिजो समय अभावका कारण थुन्सेक बहस सुरु हुन सकेन। आज हिजोको निरन्तरताका रूपमा माननीय न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा हिजो बयान भएकै इजलासमा आज उहाँको बहस भएको थियो। आज थुन्सेक बहसको प्रारम्भ 10:50 जाँदा सरकारी वकिलहरूका तर्फबाट, अभियोजनकर्ताहरूका तर्फबाट बहस सुरु भएको थियो र त्यो बहस लामो जाँदा र जायरवालाका तर्फबाट थप दुईजना वरिष्ठ कानुन व्यवसायीले, वरिष्ठ अधिवक्ताले बहस गरेपछि आज निर्धारित समय, कार्यालय समय 4 बजे सकियो। त्यस कारणले आज पनि रवि लामिछानेलाई न्यायिक हिरासतका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। अदालतको आदेश अनुसार हिजो जसै गरी आज पनि उहाँ काठमाडौँ जिल्ला प्रहरी परिसरको कार्यालयमा न्यायिक हिरासतका लागि आउनु भएको छ, ल्याइएको छ। विशेषतः आज सरकारी वकिलहरूले एउटा नियोजित अथवा बदनियत जस्तो राखेको दृश्य हामीले इजलासमा देख्यौँ कि सङ्ख्या अधिक राख्ने र सबैले एउटै कुरा दोहोऱ्याउँदा आज सरकारी वकिलहरू अभियोजनकर्ताका तर्फबाट 10 जना सरकारी वकिलहरूले बहस गर्नुभएको थियो र बहसको सार सबैको एउटै थियो र एउटै कुरालाई दोहोऱ्याइरहनु भएको थियो। यद्यपि सरकारी तर्फबाट गरिएको बहसलाई इजलासले निकै धैर्यपूर्वक सुनेको छ र विभिन्न प्रश्नहरू पनि गरेको छ। र आज बहस लम्बिनुको अर्को एउटा कारण, सुरुमा न्यायाधीश माधव प्रसाद अधिकारीले वादीका तर्फबाट 1 घन्टा र प्रतिवादी लगायतका लागि 1 घन्टा 15 मिनटको समय निर्धारण गरिदिनु भएको थियो। तर सरकारी वकिलहरू एकपछि अर्को थपिँदै जाँदा त्यो समय आफैले निर्देश गरेको समयमा उहाँ न्यायाधीश त्यसप्रति प्रतिबद्ध नरहँदा अथवा सरकारी वकिलहरूको सङ्ख्या क्रमशः बढ्दा बहस लामो भयो। विशेष त सरकारी वकिलहरूले तथ्य र प्रमाणलाई गरुङ्गो रूपमा इजलासमा प्रस्तुत गर्न नसकेको विश्लेषण हामीले गरेका छौँ। उहाँहरूले मूलत रवि लामिछानेले गोर्खा मिडिया प्रालीबाट जारी गरेका चेकहरूलाई नै ठगीको एक मात्रै प्रमाणका रूपमा प्रस्तुत गर्नुभएको थियो। तर ती चेकहरू रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कको प्रबन्ध सञ्चालक अथवा एमडी भएका रूपमा जारी गरेको चेकलाई ठगीका रूपमा प्रस्तुत गर्नुभएको थियो विशेष त सरकारी वकिलहरूले। र उहाँहरूको दाबी थियो, जिकिर थियो कि किटानी जाहेरी रवि लामिछानेको पक्षमा परेको छ, त्यस कारणले पनि रवि लामिछानेलाई पूर्वपक्ष यो मुद्दाको पूर्वपक्षका लागि थुनामै पठाउनुपर्छ भन्ने उहाँहरूको एउटा मुख्य दलिल चाहिँ उहाँले गोर्खा मिडियाका तर्फबाट चेक जारी गर्नुभयो। गोर्खा मिडियामा जुन पैसा गएको छ त्यो स्वर्णलक्ष्मी लगायत सहकारीबाट गएका कारणले त्यो गएको पैसाको चेक काटेर खर्च गरेको हिसाबले उहाँलाई ठगीमा कसुरदार ठहर्याउनुपर्छ र सङ्गठित रूपमा त्यो ठगी चाहिँ सङ्गठित रूपमा गरिएको विभिन्न सहकारीहरूबाट जीबी, रवि, छवि लगायतले चाहिँ सङ्गठित रूपमा त्यो पैसा चाहिँ खर्च गरेका कारणले उहाँलाई सङ्गठित अपराधमा पनि सजाय हुनुपर्छ र ठगीमा पनि हुनुपर्छ भन्ने उहाँहरूको दलिल थियो।
विशेष त कास्कीमा रवि लामिछाने लगायत विरुद्ध सहकारी ठगी भन्ने शीर्षकमा मुद्दा चलाइएको थियो। त्यो सहकारी ऐनको धारा, सहकारी ऐनको दफा 122 को त अनुसार थियो। तर काठमाडौँको हकमा रवि लामिछाने लगायत विरुद्ध ठगीको मुद्दा चलाइएको छ। यो अपराध संहिताको 249 को कसुरमा मुद्दा चलाइएको छ र अर्को सङ्गठित अपराध निवारण ऐनको दफा 9 को कसुर उहाँलाई लगाइएको छ। यसर्थ कास्कीमा सहकारी ठगी थियो भने सहकारीको ठगीको मुद्दा सम्भवतः स्थापित नहुने कास्कीको उदाहरण अथवा त्यो सन्दर्भलाई छोडेर काठमाडौँको हकमा ठगीको मुद्दा ल्याइएको छ। त्यसैगरी इजलासमा न्यायाधीशले विभिन्न प्रश्नहरू प्रतिप्रश्न गर्नुभएको थियो। सरकारी वकिलहरूले बहस गरिरहँदा कि रवि लामिछानेको व्यक्तिगत खातामा पैसा आएको हो सहकारीबाट? होइन, न्यायाधीशको प्रश्न थियो। त्यसैगरी रवि लामिछानेले व्यक्तिगत रूपमा चेक काटेका हुन्, त्यो पैसा आएर उनको खातामा आएको हो? होइन। गाडी चाहिँ स्वर्णलक्ष्मीबाट ऋण लगिएको पैसाबाट गाडी चढेको रवि लामिछानेले हो? होइन। त्यो गाडी कसको नाममा थियो? कम्पनीको। तसर्थ इजलासले धेरै क्रस क्वेसनहरू निरन्तर गरिरहे पनि सरकारी वकिलहरूले एकहोरो चेक काटेको तथ्यलाई चाहिँ प्रमाणका रूपमा प्रस्तुत गरिरहेका थिए। त्यसैले उहाँहरूको तर्क नै एकमात्र थियो कि सहकारीको पैसा, स्वर्णलक्ष्मी सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गयो। गोर्खा मिडिया नेटवर्कमा गएपछि त्यो चाहिँ खर्च चाहिँ रवि लामिछानेले गर्यो, त्यसकारण रवि लामिछाने कसुरदार हो, ऊमाथि अभियोग त्यसकारणले लगाइएको भन्ने उहाँहरूको एकहोरो तर्क थियो र त्यो एकहोरो तर्कलाई पुष्टि गर्ने थप प्रमाण र आधारहरू चाहिँ उहाँहरूले भनेको सरकारी वकिलहरूले पेश गर्न सक्नुभएका थिएन। अब कतिसम्म भने अब केही सरकारी वकिलहरूले त रवि लामिछानेले खाता थिएन भन्नुभएको थियो, उहाँले सहकारीको प्रसङ्गमा खाता थिएन भन्नुभएको थियो। तर सरकारी वकिल, बहस गर्ने सरकारी वकिलले चाहिँ उहाँको त विभिन्न बैंक खाता रहेछ नि त भनेर पनि प्रश्न उठाउनु भएको थियो कि रवि लामिछानेले सहकारीमा चाहिँ स्वर्णलक्ष्मीमा मेरो खाता छैन भन्नेको सन्दर्भमा सरकारी वकिलले उहाँको त विभिन्न बैंक खाता रहेछ नि त भनेर प्रश्न उठाउनु भएको थियो। एकजना सरकारी वकिलले त रवि लामिछानेलाई सहकारीका सञ्चालककै रूपमा दावी गरेर तर्क गर्नुभयो इजलासमा। एकजना सरकारी वकिलले त रवि लामिछाने सहकारीका स्वर्णलक्ष्मीका सहकारीका सञ्चालकै रहेको तथ्य जसरी त्यो बेन्चलाई दिग्भ्रमित पार्ने प्रयास गर्नुभयो। त्यसैगरी जायरवालाका तर्फबाट विशेष त कास्कीमा पनि उहाँहरूको उपस्थिति थियो। जायरवालाका तर्फबाट बहस गर्नका लागि वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी कास्कीमा पनि हुनुहुन्थ्यो र आज काठमाडौँमा पनि उहाँहरूको उपस्थिति थियो। उहाँहरूले कास्कीमा जे जे तर्क र तथ्यहरू राख्नु भएको थियो, विशेष त उहाँहरूका तर्फबाट जेलाई प्रमाण भन्नुभएको थियो, लगभग तिनै सेरोफेरोमा रहेर आज बहस राख्नुभयो। विशेषतः रवि लामिछाने संसदको 21 सिट रहेको दलको सभापति हो। यसले जहिले पनि आफ्नो पावर एक्सर्साइज गर्न सक्छ, यो मुद्दालाई प्रभावित गर्न सक्छ, त्यसैले पनि उनलाई थुनामै पठाउनुपर्छ, उनलाई बाहिर राख्नु हुँदैन भन्ने तर्क उहाँहरूले, अब त्यसलाई तर्क भन्ने कि मैले इन्भर्टेड कमाभित्र कुतर्क भने, यद्यपि उहाँहरूको तर्कको सम्मान नै छ, उहाँहरूले त्यही पनि दोहोऱ्याउनु भएको थियो। त्यसै गरी विशेष त सहकारी पीडितले कसरी न्याय पाउँछन् भन्नेतर्फ न त सरकारी वकिलका तर्फबाट त्यस्ता तथ्यहरू राखियो, न त जायरवालाका तर्फबाट त्यस्ता तथ्यहरू राखियो। त्यसै गरी गोर्खा कतिसम्म कुतर्क भयो गरियो भने जायरवालाका तर्फका कानुन व्यवसायीले गोर्खा मिडियाको स्थापना नै चाहिँ सहकारी ठगी गर्ने उद्देश्यले भएको थियो भनेर काठमाडौँमा पनि उहाँहरूले त्यही तर्क दोहोऱ्याउनु भयो जुन कास्कीमा पनि उहाँहरूले राख्नु भएको थियो। त्यसै गरी जायरवालाकै तर्फबाट उहाँ चाहिँ गृहमन्त्री रहँदा मुद्दालाई प्रभावित पार्न खोजियो, जाहेरी लिएको छैन भनियो। त्यसै गरी अनि प्रधानमन्त्री, आइजिपी, महाधिवक्ता कार्यालयहरूलाई प्रभावमा पारियो भनेर उहाँहरूले बेन्चलाई बताउनु भएको थियो। यद्यपि उहाँहरूको मूल आशय चाहिँ रवि लामिछाने राजनैतिक रूपमा एउटा दलका सभापति हुन्, उनी बाहिर निस्किए भने अथवा थुनामुक्त रह्यो भने उनले फेरि पावरको एक्सर्साइज गर्नेछन्, सरकारको तलमाथि पर्न सक्नेछ। त्यसैले रवि लामिछानेलाई थुनामुक्त गर्नु हुँदैन भन्ने नै उहाँहरूको दलिल थियो। यो सरकारी वकिल र जायरवाला तर्फका वकिलहरूको ऊ थियो। अब विशेषतः एक समय नै थोरै र त्यसमा कानुन व्यवसायीको सङ्ख्या, विशेषतः सरकारी वकिलको सङ्ख्या धेरै भएका कारण आज प्रतिवादी रवि लामिछानेका तर्फबाट उनका कानुन व्यवसायीहरूले वकालत गर्न, बहस गर्न भ्याएनन्। अब भोलि सरकारी बिदा रहेका कारण पर्सि रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले प्रतिवादी रवि लामिछाने त्यसपछि सम्भवतः पर्सि नै इजलासले एउटा आदेश गर्नेछ र विशेषतः यो जीबी राई रवि लामिछाने एउटै कम्पनीमा रहनुलाई नै एउटा सङ्गठित अपराधको कारणका रूपमा प्रस्तुत गर्न खोजिएको छ। जीबी राई स्वर्णलक्ष्मी सहकारीका कुनै बेलाका अध्यक्ष थिए र तिनै जीबी राई गोर्खा मिडिया नेटवर्क प्रणालीका पनि अध्यक्ष रहे, जहाँ रवि लामिछाने सञ्चालक थिए। त्यसैले जीबी र रविको संलग्नता भनेको उहाँहरू एउटै कम्पनीमा हुनु नै, जोडिनु नै सङ्गठित अपराध हो। सङ्गठित अपराधको मनसायले उनीहरू जोडिएका हुन्, यो मास्टर माइन्ड प्लान सहित जोडिएका हुन् भन्ने उहाँहरूको कुतर्क थियो। त्यसलाई अब पर्सि निजी कानुन व्यवसायी रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले त्यसको प्रतिवाद गर्नेछन्, तथ्य तर्क राख्नेछन्। कास्की जिल्ला अदालतमा समान प्रकृति समान तर कसुर अभियोग लगाइएका दफा मात्रै फरक हुन्। विशेषतः सहकारी ठगी थियो कास्कीमा, यहाँ ठगी मात्रै छ। अब रवि लामिछानेका तर्फबाट तथ्य प्रमाणहरू जसरी कास्कीमा राखिएको थियो, अब काठमाडौँको हकमा पर्सि त्यसै गरी तथ्य प्रमाणहरू राखिनेछ बहसका क्रममा र त्यो बहसपछि आउने आदेशले यो मुद्दालाई अगाडि बढाउनेछ। र आजका लागि पनि अब भोलि बिदा भएका कारणले पर्सिसम्मका लागि रवि लामिछाने यही प्रहरी कार्यालयको न्यायिक हिरासतमा रहनुहुनेछ। अब थप अपडेट हामी केही सन्दर्भ रहेदेखि फेरि लिएर आउनेछौँ। अहिलेलाई यति नै, धन्यवाद, शुभ सन्ध्या।